होइन कमरेड, म यहाँलाई स्मरण गरौँ, मैले गत वर्ष पनि केही कुरा भनेको थिएँ यहाँलाई हङकङ आएर बिदाई हुने बेला। हामी 23 सिट 33 सिट होइन कमरेड, 3 सिट दिँदा पनि हुन्छ। 10 वर्ष पछाडि हामीले जनताको शासन दिँदा केही फरक पर्दैन। सङ्ख्याको मात्रै ठुलो कुरा होइन, मलाई त्यस्तो लाग्छ। आदरणीय कमरेड, स्पष्ट रूपमा अहिले यहाँले पनि केही कुरा केही साथीहरूको जनजातिको नाममा केही साथीहरूले यहाँ उहाँले विरोध गर्नुभयो, यो अवस्था छ र हामी जातिको भरमा मुठभेडमा मुलुक नजाओस्। यहाँको हातमा धेरै कुरा छ, त्यो द्वन्द्वमा मुलुक नफसोस्, अरू थुप्रै मुद्दाहरू ओझेलमा परेर त्यसरी अगाडि नजाओस् मुलुक। यहाँसँग त्यो अपेक्षा र त्यो भूमिकाको अनुरोध गर्दै यो विषयमा स्पष्ट पारिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
आदरणीय सभामा
हामीले एमाले ढिलो गऱ्यौँ भन्नुभयो, तर जुन त्यो राज्य पुनर्संरचना समितिमा नामसहितको 14 प्रदेशको प्रस्ताव गरिएको थियो, त्यो चाहिँ के हो, त्यो विषयमा स्पष्ट पार्नु।
हाम्रो पार्टीले भनौँ राजतन्त्रको अन्त्य गर्नु पनि सबैसँग सहमति गरेर राजतन्त्रको अन्त्य पनि गर्यो र त्यस पछाडि एक किसिम राजतन्त्रको मात्रै अन्त्य गर्ने होइन, देश गृहयुद्धमा डुबिसकेको बेलामा डुबिसकेको थियो, जनताहरू निसासिएर मर्नु आँटेको बेलामा त्यो पनि समझदारीका रूपमा कुन कुन ठाउँमा पुगेर कमरेडहरूले समझदारी गरेर गृहयुद्धबाट पनि बचाउनु भयो, त्यही सहमति अनुरूप, अरूसँग सहमति अनुरूप। अनि त्यस पछाडि अब जनताहरूले शान्तिका सास फेर्ने मौका पायो र पनि फेरि पश्चात अब काङ्ग्रेस र माओवादीकोले थुप्रै थुप्रै बाधा अवरोधहरू अपनायो, धेरै बाधा अवरोधहरू गरे, तर हाम्रै पार्टीको भूमिकाबाट ती बाधा अवरोधहरूलाई पनि सम्हाल्दै सहमति गर्दै सबै चाहिँ अब संविधान निर्माण गर्ने पक्षमा गयो। त्यो पनि हाम्रै पार्टीको भूमिका हो। र त्यस पछाडि अब यो संविधान दिने बेलामा जनतालाई, देश राज्यलाई जब संविधान दिनुपर्ने थियो, संविधान दिने बेलामा किन सहमति गर्नु सकेन र जनताले किन संविधान पाएन? यो चाहिँ अब मैले अलिकति आत्माले के सोचेँ भने आदिवासी जनजातिका नेताहरूको कारणले गर्दा हो कि वा हाम्रै पार्टीको अन्तर्द्वन्द्वको कारणले गर्दा त्यत्रो ठुल्ठुलो शास्त्रीय कुराहरू सहमतिका अनुसार निकास दिनु सक्यो भने हाम्रो पार्टीले यो भनौँ राज्यलाई संविधान दिनु सके, जनताहरूलाई संविधान दिनु सके, हाम्रो पार्टी एउटा यो अवस्थामा ठुलो भूमिका निभाएको हामीले मान्ने थियौँ, नेपाली जनताहरूले पनि मान्ने थियो र अरू संसारको इतिहासको रूपमा रहने थियो, किन दिनु सके? मलाई लाग्छ हाम्रो पार्टीको अन्तर्द्वन्द्वको कारणले हो कि यो प्रश्न पारिदिनु हुन अनुरोध।
यो जुन 11वटा प्रदेश जुन नाम नभएको प्रदेशको जुन चर्चा आएको थियो, यो कस्तो हिसाबले भनौँ न नाम चाहिँ राख्ने र क्षेत्र कसरी चाहिँ छुट्याउने, यसबारेमा हाम्रो पार्टीले कसरी सोचेको थियो? र अर्को कुरा, जुन हाम्रो पार्टीमा अहिले अलिकति जनजातीय स्वरहरू धन्काउने केही नेताहरू हुनुहुन्छ, उहाँहरूले अहिले भनौँ आफ्नो मागलाई बुलन्द बनाइराख्नु भएकै छ, पार्टीले पनि केही सुने जस्तो लाग्छ। तर त्यसो हुँदाहुँदै पनि पार्टीको केही नेताहरूलाई कारवाही गर्नेतिर, जस्तै सोलुखुम्बु जिल्लाको उपसचिव आङकाजी शेर्पालाई कारवाही गरेको कुरा सुनियो। जनजाति महासङ्घको भोटो अध्यक्ष अथवा पार्टीबाट मनोनित पासाङ शेर्पा उहाँले पार्टी छोडेको सुन्न आयो। काठमाडौँ उपत्यका हेर्ने इन्चार्ज राजेन्द्र श्रेष्ठलाई त्यहाँबाट छुट्टी दिएको सुन्न आयो। भने यस्तो अप्ठ्यारो।
परिस्थितिमा के देखियो भने त्यो पार्टीभित्रको हाम्रो विचारहरूलाई अन्तर्मिलन गरेर मन्थन गरेर निकाल्नुको बदलामा अलि पार्टीसँग नमिल्ने खालको कुरा गर्नेलाई चाहिँ गलहत्याइहाल्न खोजेको हो कि जस्तो भान भएको छ। र पार्टीले यस्तो गर्यो भने मलाई लाग्छ कुनै पनि कुरा सुरुमा ठुलो हुँदैन र नियमबद्ध पनि हुँदैन, किनभने हामीले धेरैचोटिको आन्दोलनहरू संविधान त गरेका छैनौँ। संविधानहरू बनिसकेपछि पनि पटक पटक त्यो संविधानहरू संशोधन भएको छ र हुन्छ। त्यसो भएको हुनाले पार्टीले यो सबै कुरालाई विचार गरेर सानो आगोलाई ठुलो हुन नदिन समयमै सोचेर समेटेर लैजाने कोसिस गर्यो भने यो पार्टीको हित हुनेछ र राष्ट्रको हित हुनेछ भन्ने हामीलाई लाग्छ। र अर्को कुरा, यो एकल नाम अथवा बहु पहिचानको नाम अथवा बहु पहिचान बेगारकै नामको बारेमा पनि हाम्रो पार्टीभित्र अहिले यतिखेर 5वटा विचारहरू आइरहेको पत्रिकाहरूमा सुन्न पाइन्छ। यसबारेमा पार्टीले कहिले निर्णय गर्ला, कसरी निर्णय गर्ला, कमरेड हामी यसको जिज्ञासामा छौँ। हामी आशा गर्छौँ सबैलाई समेटेर लैजाने कोसिस होस्। धन्यवाद।
त्यही ठाउँमा पुर्याउन पोस्नुभयो तपाईँ, मैले मुख खोल्नै पर्ने भयो, धन्यवाद। मैले पनि साथीहरूलाई के भनेको थिएँ भन्दाखेरि नेपालको सन्दर्भमा चर्चा गर्ने हो भने यो 11 र 14 प्रदेश चल्दै चल्दैन। हामी जबरजस्ती प्रदेश बनाउन खोजिरहेका छौँ। संसारमा कहीँ पनि जबरजस्ती प्रदेश बन्दैन। प्रदेश नि त्यो उभ्रेर आएको हुनुपर्छ। जस्तो एउटा बच्चालाई तुरुन्तै तपाईँले 18 वर्षको बालिगको घोषणा गर्न सक्नुहुन्न। त्यो बच्चाको निम्ति तपाईँले 18 वर्षसम्म पुग्नुपर्छ, अनि बल्ल त्यो बच्चा बालिग भयो भनिन्छ। र नगरपालिका बनाउनको लागि तपाईँले के गर्नुपर्छ भन्दाखेरि केही आधारहरू पहिल्यैदेखि पुरा गर्दै आउनुपर्छ, अनि मात्रै नगरपालिका भयो भनेर घोषणा गर्नुपर्छ। तपाईँलाई मन लाग्यो र नगरपालिका बन्यो भनेर घोषणा गर्नुभयो भने त्यो नगरपालिकाको रूपमा कामै गर्न सक्दैन। हामी कहाँ पनि जबरजस्ती राज्य बनाउनु खोजिरहेको छ, कहीँ पनि जबरजस्ती राज्यहरू बन्दैन, त्यो इफोर्ट भएर आएको हुनुपर्छ। जस्तो हामी कहाँ यत्रो वर्षपछि अहिले पहाडमा हेर्नुहुन्छ भने पूर्वको धनकुटाले मात्रै क्षेत्रीय केन्द्रको रूपमा काम गर्न सक्छ। तपाईँ चाहनुभयो भने पनि ताप्लेजुङ जिल्लाभित्र कुनै ठाउँ यस्तो छैन, पाँचथरको कुनै ठाउँ यस्तो छैन। इलाम बजारभित्रकै कुरा गर्नुहुन्छ भने पनि त्यहीँ पनि यहाँ पपुलेसन त्यति थाहा ठेक्न सक्ने अवस्था छैन। यतापट्टि तपाईँ त्यो तेह्रथुम हेर्नुहुन्छ भने म्याग्दो बजारको हालत तपाईँ देख्नुभएकै छ, सङ्खुवा सभाको अवस्था तपाईँलाई थाहा छँदैछ। भनेपछि यतापट्टि अझै भोजपुर जस्तो तपाईँ बजार देख्नु भएको छ, भोजपुर सदरमुकामको स्थिति देख्नु भएको छ, खोटाङ देख्नु भएको छ, ओखलढुङ्गा देख्नु भएको छ, सोलु देख्नु भएको छ। भनेपछि पूर्वमा राज्यको केन्द्रको रूपमा केन्द्रीय सेन्टर भएर अगाडि बढ्न सक्ने ठाउँ एउटै मात्रै छ, त्यो हो धनकुटा। बिचमा काठमाडौँ र वरिपरिको काभ्रेको इलाका बाहेक अरू कुनै पनि ठाउँ छैन। सिन्धुपाल्चोक छैन, दोलखा छैन, रामेछाप छैन, तपाईँको चाहिँ त्यसपछि नुवाकोट छैन, रसुवा छैन, धादिङ छैन। त्यो भनेको काठमाडौँ र त्यसको छेउमा रहेको काभ्रेको बनेपा र धुलिखेल बाहेक अरू त्यो सेन्टरको रूपमा लिन सक्ने छैन। त्यसै गरी पोखरा बाहेक तपाईँले चाहनुभयो भने पनि पाल्पामा सक्नुहुन्न, गुल्मीमा सक्नुहुन्न, अर्घाखाँचीमा सक्नुहुन्न, स्याङ्जामा सक्नुहुन्न, तपाईँ पर्वतमा सक्नुहुन्न, बागलुङमा सक्नुहुन्न, म्याग्दीमा सक्नुहुन्न, मुस्ताङमा सक्नुहुन्न, मनाङमा सक्नुहुन्न, लमजुङमा सक्नुहुन्न, त्यसपछि तपाईँ गोर्खामा सक्नुहुन्न, तनहुँमा सक्नुहुन्न। यो पोखरा बाहेक अरू सेन्टरको रूपमा डेभलप हुने ठाउँै छैन। तेस्रो, सुर्खेत बाहेक त्यहाँका प्रत्येक जिल्लालाई तपाईँ हेर्नुहोस्, अलिकता ठाउँ भनेको चाहिँ त्यो जुम्ला हो, होइन भने सुर्खेत बाहेक अरू ठाउँ छ। पश्चिममा तपाईँ हेर्नुहोस्, त्यो एउटै ठाउँ हो, त्यो भनेको दिपायल बाहेक छैन। सेन्टरको रूपमा डेभलप हुने ठाउँ भनेपछि त्यहाँ कमसेकम एउटा विश्वविद्यालय हुनु पर्यो कम्तीमा पनि, एउटा रिजनल हस्पिटलको व्यवस्था हुनु पर्यो त्यहाँ कम्तीमा पनि। त्यहाँ तपाईँले कम्तीमा पनि त्यो सबै हिसाबले व्यापारिक केन्द्र, सबै हिसाबले एजुकेसनल सेन्टर, त्यो सबै इन्टरटेनमेन्टको सेन्टरको रूपमा डेभलप गर्नुपर्छ, तब नै त्यो वास्तविक रूपमा त्यसले आफ्नो ठाउँको रिसोर्सेसको परिचालन गर्न सक्छ। त्यसो हुनाले यो हेर्दाखेरि बरु तराईमा धेरै ठाउँ डेभलप भएको छ, विराटनगर भएको छ, जनकपुर छ, वीरगञ्ज छ, भैरवा छ, नेपालगञ्ज छ, दाङ छ, यी अनेक ठाउँहरू कमसेकम डेभलप भएको छ। र पहाडमा तपाईँलाई विकास गर्नु धेरै गाह्रो पर्छ सेन्टरको रूपमा डेभलप हुन। यो सबै चिजलाई हेर्दाखेरि हुने त्यही हो, तर पनि सम्बोधन गर्नका लागि, चित्त बुझाउनका लागि ल भनेर मैले पनि यस बिचमा लचिलो भएर भनेको पनि हो र उहाँहरूलाई पनि भनेको थिएँ। उहाँहरू के भन्नुहुन्छ भन्दाखेरि हामीले भनिहाल्यो, अब हामी भनिहालिसकेपछि हामीलाई गाह्रो पर्यो। जब 8 प्रदेशको बारेमा पार्टीले निर्णय गर्दाखेरि मलाई जनजाति साथीहरूले नै भन्नुभयो, पार्टीले ठ्याक्कै ठोकेर अगाडि बढे भइगयो नि, हामी त त्यसलाई मान्ने पक्षमा थियौँ। अब यहाँ चाहिँ मासको सामुना भनिसकेका छौँ 14-14, हामीले सोझै भन्नलाई गाह्रो परेको हुनाले पार्टीले 14 8मा गयो भइहाल्थ्यो, हामी यसो अलिअलि विरोध गर्छौँ जस्तो गर्छौँ, अनि त्यसपछि हामीले त त्यसलाई त्यो सबैले सहयोग रूपमा लिन्छ। कुरो यस्तो पनि हो वास्तवमा। कुरो के हो भन्दाखेरि चाहिँ हामीले तराईमा अहिले तराईलाई छुट्टै ढङ्गले जुन बनाउन खोजिएको छ त्यो पनि कतिको उपयुक्त हुन्छ भने भोलि गएर हामी त्यसको पनि परिणाम देख्न सक्छौँ। पहाड र तराईलाई मिलाउन पाएर गर्न पाएको धेरै राम्रो, तर मधेसमा छुट्टै, त्यो पनि थोरै, एक मधेस एक प्रदेश होइन भने एक मधेस दुई प्रदेश, त्यो गर्नै हुँदैन, त्यो गर्नै हुँदैन। किन भन्दाखेरि सङ्घीयताको सिद्धान्तले के भन्छ भने कुनै एउटा सङ्घीय इकाइ सबभन्दा शक्तिशाली भयो भने केन्द्रमा त्यही हाबी हुन्छ, केन्द्रमा त्यही हाबी हुन्छ। त्यस हुनाले प्रत्येक केन्द्रीय इकाइको बिचमा सन्तुलन गर्नका लागि तपाईँले उचित ढङ्गबाट जनसङ्ख्या र भूगोलको विन्यास गर्नुपर्ने आवश्यकता पर्दछ। त्यसो हुनाले हामीले झापा, मोरङ, सुनसरीलाई बरु विराट प्रदेशको रूपमा घोषणा गर्नुपर्छ भन्ने कुरामा अडान लिएको पनि कारण सप्तरीदेखि लिएर पर्सासम्मको भागमध्ये यदि भाषालाई आधार मान्ने हो भने बारा, पर्सा, रौतहटमा भोजपुरी भाषा भएकोलाई किन नदिने? तिनटैको पपुलेसन झन्डै झन्डै 30 लाखको सेरोफेरोमा हुन्छ, 30 लाखको सेरोफेरोमा हुन्छ, त्यसलाई किन नमान्ने? 80 लाखको जनसङ्ख्या भएको देशको जनसङ्ख्या 1/3 भूभाग भएको एउटा प्रदेश बनाउन थाल्ने हो भने त्यो केन्द्रमा जहिले पनि रिसोर्सेस जति उसैले आफ्नो ठाउँमा लिएर जान्छ, अरू देशमा पनि त्यही देखिएको तर सन्तुलन मिलेको हुँदैन। त्यसो भए सकेसम्म पपुलेसनको पनि, एरियाको पनि, विकासको सम्भावना पनि, रिसोर्सेस पनि, यी जम्मै पक्षलाई सोचेर प्रदेशहरूको निर्माण गर्नुपर्ने आवश्यकता पर्छ। हामी कहाँ इमर्ज भएर आएकाहरूलाई हेर्दाखेरि वास्तवमा भन्नुहुन्छ भने कस्तो स्थिति छ भने पूर्वाञ्चलमा, पूर्वको अवस्था भन्नुहुन्छ भने इलाममा लिम्बूहरूको जनसङ्ख्याभन्दा राईहरूको जनसङ्ख्या बढी छ। अब हामीले त राईलाई भोजपुरको राईले काम चल्छ भने त त्यहाँका राई विकास हुन सक्छ? सक्दै सक्दैन। अनि धनकुटामा कुरा गर्नुहुन्छ भने सङ्ख्या लिम्बूहरूको थोरै छ, अरू जनजातिदेखि लिएर अरू जन समुदायहरूको चाहिँ अर्को जनसङ्ख्या बढी छ। सङ्खुवासभामा त्यो अवस्थै छैन। यो सबै भनेपछि मिक्स हुने बाहेक अर्को उपाय छैन। अनि यो अवस्थाभित्र हामीले नेपालमा रहेका 118वटा जात जाति र जनजातिहरू भएको यो देशमा कुन ढङ्गबाट वास्तवमा राज्य निर्माण गर्दाखेरि सबैको व्यक्तित्वको विकास हुन सक्छ। प्रोफेसर गणेश गुरुङले के भन्नुभयो भन्दाखेरि, कमरेड म गुरुङको छोरो हुँ र जातीय आधारमा राज्य नबनाउनुहोस्। गुरुङ कहाँ कति ठाउँमा छन्? हाम्रो कास्कीमा गुरुङहरूको सङ्ख्या कम छ, अनि मनाङलाई लिएर चाहिँ हामी चित्त बुझाएर हुन्छ, लमजुङमा लिएर चाहिँ हामी चित्त बुझाएर हुन्छ, अनि गोर्खाको माथि पहाडी भूभागलाई राखेर हुन्छ। कृष्ण गोपाल श्रेष्ठले, तपाईँ राजेन्द्र श्रेष्ठको कुरा गर्नु, कृष्ण गोपाल श्रेष्ठले भन्नुभयो म नेवारको छोरो, म सबभन्दा पहिले म नेपाली हुँ अनि मात्रै म नेवार। त्यसो भएर यहाँ चाहिँ यदि राजेन्द्र श्रेष्ठले भन्नुहुन्छ भनेपछि जति जनसङ्ख्या आफ्नो राज्य भनिएको ठाउँमा छ त्योभन्दा बहुसङ्ख्या भनेको बाहिर छ। त्यो बहुसङ्ख्यामा भएका जस्तो मान्यौँ सङ्खुवा सभामा भएका गुरुङहरूको विकास हुने कसरी, इलाममा भएका राईहरूको विकास हुने कसरी, जातको आधारमा यो जातलाई विशेष रूपमा दिने त्यसो त हुँदै हुँदैन। सबै बराबर हुन्छ, सबैले बराबर शिक्षा गर्न पनि लिन पाउनु पर्यो, सबैले पढ्न पाउनु पर्यो, सबैले जागिर गर्नु पाउनु पर्यो, सबैले व्यक्तित्व विकास गर्न पाउनु पर्यो, सबैले रोजगारी गर्न पाउनु पर्यो, सबैको प्रयत्न हुन सक्नु पर्यो, सबैले अगाडि बढ्न सक्ने सबै अवसर पाउनु पर्यो। अहिले नेपाली समाजमा दुईटा समुदाय सबभन्दा बढ्ता पीडित छ। त्यो एउटा भनेको दलित हो। त्यो दलितको छोराछोरी भएको नाताले सबभन्दा बढी उसलाई हेप्ने प्रवृत्ति विद्यमान छ। समाजले नै हेप्छ, छुवाछुतको शिकार बनाएको छ। दोस्रो हिसाब जस्तो भन्नुहुन्छ भने आम रूपमा महिलाहरू हेपिन्छ, पुरुषहरूले महिलाहरूलाई डोमिनेट गरेर राखेको हुन्छ। यी दुईटा समुदाय बाहेक जनजातिहरूको समस्याको विषय भनेको भाषासँग, संस्कृतिसँग, त्यसको रक्षासँग, त्यसको विकाससँग बढ्ता जोडिएको छ। र हिजोको कमजोरी के भयो भन्दाखेरि जब हिजो राजविराजले माग गर्यो कि हामीले मैथिली भाषामा चाहिँ हामीले लेखपढ गर्न पाउनुपर्छ भन्दाखेरि अदालतले एकदम बेठिक निष्कर्ष गर्नै हुँदैन। यदि राजविराजले मैथिली भाषालाई पनि प्रयोग गर्न सक्छ चाहन्छ भने, काठमाडौँले नेवारी भाषालाई पनि प्रयोग गर्न चाहन्छ भने, धनकुटाले लिम्बू भाषालाई पनि प्रयोग गर्न चाहन्छ भने, भोजपुरले राई भाषाको पनि प्रयोग गर्न चाहन्छ भने राज्यले दिनै पर्छ। त्यो नदिने कुरा विगतमा गल्ती भएको। यो अहिले पनि साथीको भनाइ के छ भने हामीले अरू केही माग गरेका होइन, जातीय राज्य हामी भन्दैनौँ, हुन पनि सक्दैन। जातको आधारमा पनि राज्य हुन्छ, जातीय राज्य हुन सक्दैन। हामी जातीय राज्य माग्ने पनि होइन। फेरि कुन चाहिँ ठाउँमा जातीय राज्य मान्ने? प्रत्येक गाउँमा सब जातका मान्छे, एउटा जातको राज्य मान्यो भने अर्को जातले के गर्छ फेरि? लिम्बूलाई राज्य भन्नु चाहिँ त्यहाँका गुरुङले के गर्ने, त्यहाँको तामाङले के गर्ने, त्यहाँको राईले के गर्ने? राई इलाकाभित्र दनुवार छन्, सुनुवार छन्, दनुवारलाई के गर्ने, सुनुवारलाई के गर्ने? अनि यता थामी छन् यो तामाङ इलाकामा, उतातिर जिरेल छ, जिरेललाई के गर्ने? जात जातको आधारमा राज्य संसारमा कहीँ पनि हुँदैन। भनेपछि त सबै मिलेर बस्ने बाहेक अर्को कुनै उपाय छैन। जातीय राज्य हुँदैन, सबै बहुजातीय नै राज्य हुन्छ। प्रत्येक जिल्ला बहुजातीय जिल्ला नै हुन्छ। जातीय राज्य भनेको आजको युगमा त्यो सम्भवै छैन। त्यत्तिकै पनि व्यापारी ल्याउनु पर्यो मारवाडी पनि हुन्छ, कपाल काट्ने ल्याउनु पर्यो हजाम पनि हुन्छ, त्यहाँ विभिन्न बसोबास गरिरहेको छ। अब काठमाडौँमा भएका ती गर्ने बाद सबै भाग कहाँ जान्छ, त्यसपछि किन जान्छ उसले? काठमाडौँमा भन्ला नेवारहरूले यहाँ काठमाडौँबाट जाऊ, त्यसपछि सुर्खेतका नेवारलाई त्यहाँबाट खेदाउने के गर्नुहुन्छ त? सङ्खुवा सभामा बसेको ताप्लेजुङमा बसेका नेवारहरू कहाँ जान्छ त? युगौँ आफ्नो बाबु बाजे पराजेको पालादेखि बसिरहेका छन् त्यहाँ। भनेपछि सबै जात जातिहरू मिलेर बसेको यो साझा फुलबारीलाई हामीले भत्काउने होइन, मिलाएर अझ बलियो बनाउने, जातीय भावना भड्काउने होइन, जातीय सद्भाव कायम गर्ने, मिलेर अगाडि बस्ने। यहाँ कसैले कसैलाई हेप्ने पनि होइन। अहिले समाजको सबभन्दा ठुलो समस्या गरिबी र अभाव। यो गरिबी र अभावबाट देशलाई मुक्त गर्ने हो। यो असमानता, गरिबी, अभाव, भ्रष्टाचार, कुशासन, यसलाई समाप्त पार्ने हो। त्यो भइसकेपछि त्यसको लाभ प्रत्येक नेपालीले पाइरहेको हुन्छ हो। यो मान्यतालाई ध्यानमा राखेर हाम्रै पार्टीभित्रका केही जनजाति साथीहरूले के गर्नुभयो भने यो एकल जातिमा त जानै हुँदैन, कहीँ पनि छैन एकल जाति। ल त्यहाँ लिम्बू मात्रै छ त, त्यहाँ अरू जाति छैन। अनि त्यहाँ तामाङ गुरुङ मात्रै छ, त्यहाँ मगर छैन। ल त्यहाँ भन्ने हो भने मनाङमा मात्रै, मनाङमा अलिक बढी सङ्ख्यामा छ, लमजुङमा बढी सङ्ख्यामा छ, गोर्खाको एउटा पार्टमा सबै छ, तर तनहुँमै मगरको सङ्ख्या बढी छ, स्याङ्जामै बाहुन छेत्रीको सङ्ख्या र मगरको सङ्ख्या बढी छ। अनि तपाईँ के गर्नुहुन्छ, कसरी बनाउनुहुन्छ, त्यो त राज्य कसरी बाँड्नुहुन्छ? अनि त्यो के अनि आए कुरा कस्तो आयो भन्दाखेरि चाहिँ हामीले बहुपहिचान बाहेक हुन सक्दै सक्दैन भनेर पार्टीको राष्ट्रिय कार्यकर्ता भेलामा केन्द्रीय कमिटीको बैठकमा एक मतबाट पास एकल जातीय राज्य, एकल जातीय राज्य र एकल पहिचानको कुरा चाहिँ जब राज्य नै एकल जातीय हुँदैन भने, बहुजातीय हुन्छ भने किन एउटा कुरामा सबैको सहमति छ, जनजाति आदिवासी जनजातिका साथीहरू पनि के भन्नुहुन्छ भने हाम्रो देशमा एकल जातीय सम्भव छैन, त्यो मान्नुहुन्छ भने जातीय राज्य सम्भव छैन, त्यो पनि मान्नुहुन्छ। कुनै पनि ठाउँमा एकल जातीय सम्भवै छैन। स्याङ्जालाई हेर्ने हो भने त्यहाँ पनि सम्भव छैन, कास्कीलाई हेर्ने हो भने त्यहाँ पनि सम्भव छैन, मनाङलाई हेर्ने हो भने त्यहाँ पनि सम्भव छैन। एक जात मात्र त छैन त्यहाँ, प्रत्येक गाउँमै बहुजात छ, प्रत्येक जिल्लामै बहुजात छ। अहिले म अर्को तथ्याङ्क निकाल्दैछु, पर्सु नै गुरुङले तयार गर्नुभएको होला। उहाँ के भन्दै हुनुहुन्छ भने देशमा भएका जम्मै त्यो इलाकाहरू झन्डै 800वटा इलाका छ, ती इलाकाहरूको चाहिँ त्यो आँकडाहरू, देशका सबै गाविसहरूको आँकडाहरू, जिल्लाको आँकडाहरू, त्यो सबै आँकडा हेर्दाखेरि के देखिन्छ भने जुन ठाउँमा कुनै पनि ठाउँमा जुन जातको मान्छे बस्दाखेरि उसको बहुसङ्ख्या भनेको आफ्नो ठाउँभन्दा बाहिर छ। नेवारको सङ्ख्या काठमाडौँ उपत्यकामा भन्दा देशभरि छरिएको सङ्ख्या ठुलो छ। राईको सङ्ख्या त्यो ठाउँमा बसोबास गरेको चाहिँ त्यो एरियाभन्दा बाहिर काठमाडौँमै ठुलो सङ्ख्या छ, उदयपुरमै छ, देशका विभिन्न भागमा छरिएको छ। त्यो बहुसङ्ख्या नै विभिन्न ठाउँमा छरिएको छ भने त्यो बहुसङ्ख्याको हितको रक्षा कसरी गर्ने? त्यो बहुसङ्ख्याको हित किन जातीय झगडा भएपछि त त्यो जातले त आफ्नो भाग त हेर्दैन, त्यो आफ्नो भाग नहेरिसकेपछि आपसमा मारामार भए त केही पनि हुँदैन। अनि आपसमा मारामार भएर देशको हित हुन्छ, विकास हुन सक्छ? सक्दै सक्दैन। त्यस हुनाले पनि हाम्रै पार्टीभित्रका जनजातीय कार्यकर्ताहरूको ठुलो सबै सङ्ख्याले के भन्नुभयो भन्दाखेरि कमरेड हाम्रो देशमा एकल जातीय राज्य सम्भव छैन, एकल पहिचानमा जान हुँदैन, बहुपहिचानमै जानुपर्छ। अनि त्यो बहुपहिचानमा जानुपर्छ भनिसकेपछि जो साथीहरूले एकल जातीय भन्नुभएको थियो उहाँलाई चित्त बुझेन।
हजुर।
अनि उहाँहरू पार्टीमा आए हुन्थ्यो, मैले भने पनि बोलाए पनि आउनुहोस्, राख्नुहोस्, छलफल गरौँ, बहसमा उत्रौँ, उहाँहरूलाई चित्त दुखेको थियो। सम्भवतः पार्टीको कमजोरी के भयो भने समयमा बोलाउनु पर्नेमा बोलाइएन।
त्यो एमटिआरतिर जानु छ, एमटिआरतिर।
मैले त बोलाएँ, मैले त कुरा गरेँ, तर जुन ठाउँबाट बोलाउनु पर्ने, जसरी समयमा छलफल गर्नुपर्ने गरेर अलिक ढिला, अनि ढिला गरेपछि चित्त दुख्छ।
एमटिआर जाने त्यो यो 7-Eleven छ नि, टाढोमा छ, 7-Eleven छ। ल अनि तल साथीको त्यहाँ विशाल।
हेर्नुहोस्, अब जहाँसम्म अर्को कुरा के गर्नुभयो भन्दाखेरि पार्टीबाट चाहिँ हटाउन खोजिएको हो कि भने पार्टीप्रति निष्ठा र आस्था छ भने कसैलाई पनि हटाउनु हुँदैन।
होइन, त्यहाँ ल ल आयो हो। तल मान्छे
यो पार्टीबाट पारै लाग्दैन, यो पार्टी भनेको त कामै लाग्दैन भनेर भनिसकेपछि आस्थै मरिसकेपछि अनि गर्ने पार्टीप्रति आस्था र निष्ठा हुँदासम्म मान्छे पार्टीमा, पार्टीप्रति आस्था र निष्ठा नै समाप्त भइसकेपछि मैले एक कुरा गर्थेँ कि म प्रधानमन्त्री हुँदाखेरि माओवादीसँग साँठगाँठ गर्ने केही साथीहरू हुनुहुन्थ्यो, मेरो विरुद्धमा हस्ताक्षर अभियान चलाउने, माओवादीसँग मिलेर बस्ने।
मिलन।
अनि मैले भन्ने गरेको थिएँ, शरीर चाहिँ एमाले, आत्मा चाहिँ माओवादी। शरीर चाहिँ एमाले छ, यहीँ हिँडिरहेछ, आत्मा चाहिँ कहाँ छ? माओवादी कहाँ छ? त्यो हुँदैन। अनि ती हाम्रा पार्टीका नेताले मलाई गुनासो गर्नु होइन, मलाई भनेको भने, अनि मैले भने तपाईँले भनेको के तपाईँ शरीर यहाँ छ, जहिले पनि माओवादीको पक्ष लिएका छ, माओवादीले अनिश्चितकालीन हडताल गरिरहेको छ, म बन्द त्यसलाई विफल पार्छु लागेको छु, माओवादीको आन्दोलन ठिक छ भनेर भाषण गरिदिएको छ। माओवादीले चाहिँ जग्गा कब्जा गर्न खोजिरहेको छ कैलालीको, मैले त्यहाँ पुलिस पठाएर चाहिँ त्यसलाई त्यहाँबाट फ्ल्यास आउट गर्न खोजिरहेको छु, ल मजदुर र गरिबहरूलाई मार्न खोज्यो भनेर मलाई विरोध गरिरहेको छ। हाम्रै पार्टीभित्र गरेको। पछि गएर आज सबैले महसुस चाहिँ गर्नुभयो, हिजो कुरा लिएर किन भन्ने, तर आज आएर सबैलाई त्यो रियलाइज भयो कि वास्तवमा त्यसरी चाहिँ त्यो हिजो गर्ने काम गलत भयो भनेर ठान्नु तपाईँ सक्यो कुरो। अनि मान्छेलाई संसदको सभामुख भएका छन् जनजातीय मान्छेबाट हुन्छ, विभिन्न समुदायका मान्छेहरू हुन सक्छ। हाम्रो पार्टीभित्र अशोक शर्मा पार्टीको उपाध्यक्ष हुनुहुन्छ, उहाँ भोलि गएर हाम्रो देशको चाहिँ प्रधानमन्त्री हुन सक्नुहुन्छ, राष्ट्रपति हुन सक्नुहुन्छ, सभामुख हुन सक्नुहुन्छ। तर उहाँ कुनै एउटा जातको नेता बन्नु पर्ने कुरो पनि आउँदैन। उहाँ पुरा देशका जनताको नेता बन्ने हो, नेपालको नेता बन्ने हो, नेपाली जनताको नेता बन्ने हो। अनि त्यो नेपाली जनताको नेता भएपछि मात्रै हामी सबै इज्जत गर्छ। होइन भने जातको नेता भयो त्यो जातमा थन्किन्छ, त्यो तलै सीमित हुन्छ, त्यो अघि बढ्नै सक्दैन। जात जातको नेता बन्ने होइन, जनताको नेता बन्ने हो, देशको नेता बन्ने हो, राष्ट्रको नेता बन्ने हो, अन्तर्राष्ट्रिय तहमा अघि बढ्न सक्ने नेता भएर अगाडि बढ्ने, त्यो दृष्टिकोणका साथ अगाडि बढ्नु पर्दछ।